नमस्कार मित्रहरू, आज हामी तपाईहरुलाई सीताजीको जन्म कसरी भएको थियो, सीताजी चाहिँ कसको अंश हुन् भन्ने बारेमा केही जानकारी गराउन गइरहेका छौँ। सीताजीको चाहिँ कसरी जन्म भयो, सीताजीको चाहिँ उत्पत्ति कसरी भयो, सीताजीलाई चाहिँ राजा चाहिँ जनकले चाहिँ सुनको बाक्सामा एउटा पुत्रीको रूपमा पाउनुभन्दा अगाडि सीताजी कसरी त्यो पुत्रीको रूपमा त्यो सुनको बक्सामा आइन्, त्यो बारेमा हामी बताउन जाँदैछौँ। मित्रहरू, अब यो विषयको चाहिँ हामीले प्रसङ्गलाई अगाडि बढाउँदाखेरि हामीले रावणको राज्य लङ्कादेखिको कुरालाई लिएर आउनु पर्ने हुन्छ। लङ्का सबैभन्दा पहिला कुबेरको देश थियो। कुबेर भनेका रावणको बिमातृपट्टिका दाजु अथवा सौतेनी आमाका दाजु हुन् कुबेर, विश्रवाका छोरा। विश्रवाका दुईटी पत्नी, जेठी पत्नीका छोरा कुबेर र कान्छी पत्नीका छोरा रावण। र त्यो पहिला सुरुमा लङ्कामा चाहिँ कुबेरजीले शासन गर्थे। कुबेरजीले शासन गर्ने क्रममा एक दिन योगी तपस्वीहरू, ऋषि मुनिहरू, भगवानहरू, देवी देवताहरू एकचोटि कुबेरको राजधानी, कुबेरको देश लङ्कामा जानुभएको रहेछ। त्यो बेलामा कुबेरलाई भगवानहरूले, ऋषिमुनि, योगी तपस्वीहरूले के भन्नुभएको रहेछ भने, कुबेर, यो लङ्का दक्षिणपट्टि ढल्केको छ बाबु, यो दक्षिणपट्टि ढल्केको जमिनमा बस्नु त्यति राम्रो हुँदैन, त्यति सगुन शुभ सगुन हुँदैन, त्यस कारणले यो ठाउँ छोडिदेऊ तिमीले भनेर भन्नुभएको रहेछ। त्यसको केही वर्षपछि, केही समय पछाडि जब रावणले चाहिँ कुबेर चाहिँ मेरो सौतेनी आमाको छोरो हो भन्ने कुरा जब थाहा पायो आफ्नै आमाबाट, थाहा पाइसके पछाडि अनि रावणले चाहिँ नि कुबेरलाई चाहिँ कुबेरको नगरी, कुबेरको देश लङ्कामा आक्रमण गर्यो। जुन बेलामा कुबेरजी पुष्पक विमान लिएर संसार विचरण गर्नुहुन्थ्यो। रावणलाई कुबेरले पुष्पक विमान लिएर संसार विचरण गरेको कुरामा पनि भयङ्कर ठुलो ईर्ष्या थियो, भयङ्कर ठुलो किसिमको चाहिँ एक किसिमको चिन्ता थियो, उसलाई चाहिँ एकदम रिस थियो। अनि लङ्का देश देख्दाखेरि पनि रावणलाई एकदम मनमा एक प्रकारको इगो पलाइरहेको थियो। त्यसमाथि पनि अब कुबेर त फेरि सौतेनी आमाको छोरा भए, त्यसै पनि रिस उठिरहेको थियो। देवताहरूका धनका देवता कुबेर, त्यसै पनि रावणलाई रिस उठिरहेको थियो। र एक दिन रावणले लङ्कामा आक्रमण गर्यो र कुबेरसँग लडाइँ पर्यो र कुबेरले त्यो लडाइँ हार्नुभयो र लङ्का छोडिदिनु भयो। अनि पुष्पक विमान पनि, आफूसँग भएको पुष्पक विमान पनि रावणले लुट्यो। र जब रावणले लङ्का आक्रमण, कुबेरसँग आक्रमण गरेर लडाइँ गरेर जब लङ्का आफ्नो हातमा पार्यो, त्यस पछाडि त्यो लङ्काको लङ्काधिपति रावण हुन पुग्यो र रावण त्यो देशको शासन चलाउने, त्यो देशको ठुलो शासक बन्यो। र आफूले शासन गर्ने क्रममा त्यो देशका सबै नागरिकहरूलाई रावणले कर लगाउन थाल्यो, सबै जनतासँग कर उठाउन थाल्यो। यसै गरी कर उठाउने क्रममा लङ्काको जङ्गलमा 88,000 ऋषिहरू तपस्या गरेर बस्नुहुन्थ्यो। जुन समय कुबेरको शासन थियो लङ्कामा, त्यो बेलादेखि, त्यो समयदेखि 88,000 ऋषिहरू चाहिँ लङ्काका जङ्गलमा तपस्या गरेर बस्नुभएको थियो। जब पछि रावणले कुबेरबाट लङ्का लुटेर लियो, त्यस पछाडि त्यो रावण दुष्ट स्वभावको रावण थियो। त्यो रावणले सबै जनताहरूलाई कर लगाउने क्रममा ऋषिहरूलाई पनि कर लगाउने निर्णय गर्यो र ऋषिहरूसँग पनि कर उठाउने निर्णय बमोजिम रावणका सिपाहीहरू ती 88,000 ऋषिहरूसँग पनि कर उठाउन जङ्गलमा गए। अनि त्यो समयमा ऋषिहरूले भन्नुभयो, हेर बाबु हो, अब हामी जङ्गलमा तपस्या गरेर बसेका ऋषि मुनिहरू, योगी तपस्वीहरू, हामीसँग के धन सम्पत्ति छ, हामीले के आर्जन गरेका छौँ र हामी तिम्रो राजालाई कर तिर्छौँ। त्यसकारण हामीसँग त केही पनि छैन। हामी यो देशको राजा अहिले जुन रावण बनेको छ, भएको छ, त्यो रावणलाई हामी कति पनि कर तिर्न सक्दैनौँ। तिम्रो देशमा तिम्रो राजालाई गएर त्यही भनिदेऊ, हामीसँग हाम्रो केही कमाइ पनि छैन, हामी जङ्गलमा तपस्या गरेर बसेका योगी तपस्वीहरू हौँ, हामीसँग रावणलाई तिर्ने किसिमको कर, त्यो किसिमको सम्पत्ति हामीसँग केही पनि छैन, हामी केही पनि दिन सक्दैनौँ। जब ऋषिहरूको यो वचन रावणका सिपाहीहरूले जस्ताको तस्तै रावणको सामुन्ने लगेर बताइदिए, त्यसपछि रावण क्रुद्ध भयो। ए, मेरो देशमा बसेर मैलाई कर नतिर्ने, ती फुस्राहरूसँग, ती फुस्राहरूको एक एक थोपा मात्रै भए पनि रगत झिकेर लिएर आऊ, त्यो रगत भए पनि करको रूपमा लिनुपर्छ हामीले भनेर रावणले आफ्ना सिपाहीहरूलाई पठाइदियो र सिपाहीहरूले गएर रावणको जे निर्णय थियो त्यही निर्णय ऋषिहरूलाई सुनाइदिए र प्रत्येक ऋषिबाट एक एक थोपा रगतका दरले रावणका सिपाहीहरूले ऋषिहरूसँग कर लिए र त्यो एक एक थोपा रगत 88,000 ऋषिको 88,000 थोपा रगत एउटा माटोको घैँटामा राखेर ती सिपाहीहरू रावणको सामुन्ने आए र रावणलाई ऋषिहरूबाट प्राप्त भएको त्यो रगत रूपी कर बुझाइदिए, रावणलाई सुम्पिदिए। त्यसपछि रावणले त्यो रगत एउटा सुनको सन्दुक बनाएर, एउटा सुनको बाक्सा बनाएर आफ्नै खोपीमा ताल्चा मारेर राख्यो। यसै गरी दिन बित्दै थिए। एक दिन रावणकी पत्नी मन्दोदरीले आफ्ना स्वामी रावणको खोपीमा
बजाउनु पर्छ बजाउनु यो किन बाँधेर।
त्यो एउटा नयाँ खालको सन्दुस अथवा नयाँ खालको एउटा बाक्सा राजाको खोपीमा देखेपछि उनी अचम्मित भइन् र उनले आफ्ना पति रावणलाई सोधिन्, पतिदेव, यो सन्दुक कहाँबाट आयो अनि यो सन्दुकभित्र के राखिएको छ भनेर मन्दोदरीले सोद्धा रावणले मन्दोदरीको कुरालाई आलटाल गरेर त्यो कुराको कुनै उत्तरै दिएन। अनि मन्दोदरी जब रावणले त्यो कुराको उत्तर दिएपछि मन्दोदरीको मनमा झन् बढी खसखस पैदा भयो, झन् उनलाई चाहिँ त्यहाँ के छ भन्ने एक किसिमको उत्सुकता पैदा भयो र पल पलमा उनी रावणलाई त्यही कुरा सोध्थिन्। रावण त्यो कुरालाई छलछाम गर्थ्यो, त्यो कुरालाई चाहिँ नि आलटाल गर्थ्यो र त्यो कुरा छलिहाल्थ्यो। यसै गरी दिनहरू बित्दै गए। धेरै दिन बितिसकेपछि मन्दोदरीको मनमा त्यही एउटा कुराले भयङ्कर खुल्दुली मचिरहेको थियो। अब त भएन भए, अब यो रावणले यो सन्दुकको, यो बाक्साको, यो सुनको बक्साको चाहिँ साँचो कहाँ राखेको छ, अब त्यो कुरो बुझ्छु भनेर तब मन्दोदरीले त्यो साँचोको सुराकी गर्न थालिन्, त्यो साँचो खोज्न थालिन् र साँचो कहाँ राखेको छ भन्ने कुरा पनि पत्ता लगाइन्। यसै क्रममा जब एक दिन रावण घुम्न निस्किएको समय पारेर, रावण कतै घुम्न निस्किएको थियो, त्यही मौका पारेर मन्दोदरीले त्यो सुनको सन्दुक खोले। सुनको सन्दुक खोलेर हेर्दा एउटा माटाको घैँटामा रगतको डल्लो, कटकटिएको सुकेको रगतको डल्लो देखे। त्यसपछि उनले अनुमान गरिन्, यो पक्कै पनि रगत हो यो, तर यो रगत यो राजाको खोपीमा मेरा पति रावण जस्तो चाहिँ एउटा त्रिलोक विजयी, यस्तो एउटा ज्ञानी धुरन्धर विद्वान को खोपीमा यस्तो किसिमको रगत, यो रगतको डल्लो कहाँबाट आयो भनेर उनको मनमा भयङ्कर ठुलो खुल्दुली मचियो। जब बेलुका रावण घर आयो त्यसपछि मन्दोदरीले सोधिन्, महाराज हजुरको यो बक्साभित्र के छ भन्दा हिजो अस्ति जस्तै रावणले त्यसै गरी त्यो कुरालाई आलटाल गर्न खोज्यो, त्यो कुरालाई त्यसै लटरपटर गर्न खोजेको थियो, तर मन्दोदरीले आज छोडिनन् र मन्दोदरीले आफैले मुख खोलेर भनिन्, महाराज तपाईँको यो सन्दुक मैले खोलेर हेरिसकेको छु, यो सन्दुकभित्र एउटा माटाको घैँटाभित्र रगतको डल्लो छ, कटकटिएका रगतको डल्लो छ, त्यो रगत कसको रगत हो, के को रगत हो र यो के हो यो भनेर जब मन्दोदरीले सबै कुरा खुलस्त पारिसकेपछि रावण मुख खोल्न बाध्य भयो र रावणले आफूले 88,000 ऋषिहरूबाट करको रूपमा एक एक थोपा रगत ऋषिहरूसँग लिएको सबै वृत्तान्त बतायो। त्यसपछि मन्दोदरी एकदमै झस्किन्, एकदमै डराइन् र उनले आफ्ना पति रावणलाई भनिन्, महाराज यो ऋषिहरूको रगत यसरी हामीले करको रूपमा लिनै हुँदैन थियो, किनभने ऋषि योगी तपस्वी भनेका एकदम ठुला हुन्, त्यसमाथि पनि हाम्रो देशमा तपस्या गरेर बसेका छन्। त्यस्ता ऋषि मुनि योगी तपस्वीहरूले हाम्रो देशमा हाम्रो भूमिमा तपस्या गरेर बस्दिनु भनेको हाम्रो लागि अहोभाग्य हो। तर तपाईँले ती तपस्या गरेर बसे ऋषिहरूको त करको रूपमा रगत लिएर आउनुभएछ, यसले हामीलाई भयङ्कर ठुलो अनिष्ट गर्छ, भयङ्कर ठुलो यो अपशकुन हो, यसलाई तुरुन्तै यहाँबाट हटाउनुपर्छ महाराज भनेर मन्दोदरीले रावणलाई सम्झाइन्। घमण्डी रावण मन्दोदरीको यो कुराले उसको चित्त बुझ्यो र उसले त्यो 88,000 ऋषिहरूको जुन रगत राखिएको जुन सुनको बक्सा थियो, सन्दुस थियो, त्यो सन्दुस आफ्ना सिपाहीहरूलाई भनेर तुरन्तै त्यहाँबाट मिथिला देशमा लिएर गएर त्यहाँको जमिन खनेर त्यहाँ गाडिदिनु भन्ने आफ्ना सिपाहीहरूलाई आदेश दिए।
मिथिला देश भन्नाले हाम्रो देश नेपालको जनकपुर, जसलाई हामी मिथिला देश भन्छौँ। अहिले वर्तमान अवस्थामा त्यसको नाम जनकपुर हो। र त्यो मिथिला देशमा लिएर गएर रावणका चाहिँ सिपाहीहरूले रातारात त्यो बक्सालाई, त्यो सुनको सन्दोषलाई लिएर गएर मिथिला देशको जमिन खनेर त्यहाँ पुरेर आए। जब मिथिला देशमा त्यो सुनको सन्दोष पुरियो, त्यो दिनबाट मिथिला देशमा जलवर्षा हुन बन्द भयो, अर्थात् पानी पर्न रोकियो। मिथिला देशमा खडेरी पर्यो। मिथिला देशमा कुनै पनि झारपात, बोट बिरुवा कोही पनि बाँच्ने उम्रिने अवस्था भएन, किनभने जलको अभाव, खडेरी पर्यो। त्यस पछाडि मिथिला देशका नरेश राजा जनक, राजर्षि जनक, राजर्षि राजा भए तापनि ऋषिको आचरणमा, ऋषिको शील स्वभावमा शासन गर्ने भएको हुनाले राजा जनकलाई राजर्षि भनिएको मित्रहरू हो। त्यस्ता राजर्षि जनकको देशमा पानी परेन, खडेरी पर्यो। त्यो देशका विद्वानहरू, पण्डितहरू, ऋषि, ठुला ठुला ऋषि मुनिहरू, योगी तपस्वीहरू, तान्त्रिकहरू, ज्योतिषहरू, विद्वानहरू सबैजनाको एउटा धर्मसभा बस्यो। किनभने मिथिला देशमा पानी परेन, मिथिला देशमा किन पानी परेन भन्ने बारेमा त्यसको निर्क्यौल निकाल्नलाई, त्यसको टुङ्गो लगाउनलाई, त्यो खास कुरा पत्ता लगाउनका लागि ऋषि मुनि, योगी तपस्वी, तान्त्रिक, ज्योतिष, विद्वान, पण्डित सबैको चाहिँ एउटा ठुलो धर्मसभा बस्यो। र त्यो धर्मसभाले एउटा निष्कर्ष निकाल्यो, राजर्षि जनकले सुनको हलो जोत्नुभयो भने यो देशमा पानी पर्छ भन्ने निष्कर्ष निकाल्यो। त्यस पछाडि राजा जनक सुनको हलो जोत्न तयार हुनुभयो र तान्त्रिक, ज्योतिषहरू, विद्वान पण्डितहरू, ऋषि मुनि, योगी तपस्वीहरूको निर्णय बमोजिम उहाँहरूले तोकिएको दिनमा राजा जनकले सुनको हलो जोत्न थाल्नुभयो। जब सुनको हलो जोत्दै हुनुहुन्थ्यो, त्यसपछि त्यो हलो गएर एउटा त्यो हलो जोत्दै जाँदाखेरि एक जमिनको एक ठाउँमा गएर ठ्याक्क धसियो। त्यो हलो त्यहाँबाट अगाडि बढ्न सकेन। किन हलो कहाँ गएर धसियो भनेर त हलो गाडिएको ठाउँलाई खनेर खोस्रेर हेर्दा त्यहाँ एउटा सुनको बाक्सा फेला पर्यो, जुन बाक्सालाई रावणका सिपाहीहरूले लिएर आएर मिथिला देशमा गाडेका थिए। त्यो बाक्सा निकालियो, जमिनभन्दा बाहिर निकालियो, बाक्सा खोलेर हेरियो। बाक्सा खोलेर हेर्दा एउटी सुकुमारी, अत्यन्त सुन्दरी एउटी बालिका, एउटी कन्या त्यो बाक्साभित्र रहेछ। त्यो बेलासम्म राजा जनकका सन्तान थिएनन्। राजा जनकले तिनै कन्यालाई आफ्नी पुत्रीको रूपमा पालन पोषण गर्नुभयो र तिनै कन्या पछि गएर सीताजीका नामले तपाईँ हामी हा सीते, हे सीते भनेर पुकार्दछौँ। भगवान रामकी धर्मपत्नी, भगवान नारायणकी लक्ष्मी स्वरूपिणी सीताजीको जन्म यसरी भएको थियो। उहाँको शरीरको उत्पत्ति 88,000 ऋषिहरूको रगतबाट भएको थियो। मित्रहरू, यो।